कोरोना महामारीले थलिएको पर्यटन क्षेत्रमा सुधारको संकेत। पछिल्ला महिनाहरूमा नेपाल आउने पर्यटकको संख्या क्रमशः बढ्दै भारत र चीनबाट पर्यटक बढी आउने व्यवसायीको अपेक्षा। नेपाली कंग्रेस र माओवादी केन्द्र दुवै दलले आगामी सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा गतिरोधको संकेत। गठबन्धन टुट्ने अवस्थामा मात्रै सत्ता समीकरणबारे छलफल गर्ने एमालेको रणनीति। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेसँगै पेट्रोल, डिजल र मट्टीतेलको मूल्य समायोजन, प्रति लिटर 3 रूपियाँ घट्यो। युक्रेनका ऊर्जा क्षेत्रलाई लक्षित गर्दै रूसद्वारा दर्जनौं क्षेपास्त्र प्रहार, पछिल्लो घटनामा 8 जनाको मृत्यु। युद्ध अन्त्यका लागि भारतीय प्रधानमन्त्री मोदीको आग्रह। र विरोध र आलोचनाका बीच कतारले विश्वकप फुटबल सफलतापूर्वक सम्पन्न गर्दै वातावरणीय दृष्टिकोणले आशा लाग्दा मानकहरू स्थापित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीले थालिएको पर्यटन क्षेत्रमा केही सुधारको संकेत देखिएको छ। अघिल्लो वर्षको तुलनामा पछिल्ला महिनाहरूमा नेपाल घुम्न आउने पर्यटकको संख्या क्रमशः बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। पर्यटक बढे पनि व्यवसायीहरू भने त्यति धेरै उत्साहित छैनन्। कोरोना संक्रमण घट्दै गएकाले बिस्तारै भारतीय र चिनिया पर्यटक नेपाल आउने क्रम बढ्ने आशा व्यवसायीले राखेका छन्।
कोभिड महामारी भन्दा अगाडि सन् 2019 को फेब्रुअरीमा 1 लाख पर्यटक आएका थिए। यो तथ्याङ्कका आधारमा तुलना गर्दा निकै कम भए पनि यस वर्ष फेब्रुअरीमा 19,766 पर्यटक नेपाल आएका थिए। सो संख्या सन् 2021 को तुलनामा करिब 10,000ले बढी हो। त्यस्तै यस वर्षको जनवरीमा नेपाल भित्रिएका पर्यटकको संख्या 16,000 थियो। सरकारी तथ्याङ्कका अनुसार नोभेम्बर महिनामा मात्र 72,653 पर्यटक नेपाल आएका छन्। महिनागत तथ्याङ्कले नेपाल आउने पर्यटक क्रमशः बढ्न थालेको सरकारी अधिकारीहरूले बताएका छन्। नेपालमा सबैभन्दा धेरै विदेशी पर्यटक भारत र चीनबाट आउने गरेका छन्। पर्यटकको संख्या बढे पनि व्यवसायी भने त्यति उत्साहित देखिएका छैनन्। चीन लगायत देशमा अझै कोरोना संक्रमण बढ्नु तथा रुस युक्रेन युद्ध लगायत कारणले पर्यटक क्षेत्र चलायमान हुन नसकेको हो। क्षेत्रीय होटल व्यवसायी संघ सौराका कोषाध्यक्ष माधव दवाडी भन्नुहुन्छ।
अब नर्मल्ली टुरिस्टको फ्लो यो फ्लोले पुग्दैन, यो चाहिँ छैन, यो अहिलेको चाहिँ सस्टेन हुने कन्डिसन चाहिँ होइन। अब चाइना तपाईँको चाहिँ सम्भवतः एक महिना पछाडि चाइना खुल्ने कुराकानी भयो चाहिँ आइरहेछ। चाइना खुल्यो भने चाहिँ हुन्छ, नभए इन्डियन टुरिस्ट जुन हिसाबले अहिले आइराख्नु भएको पर्याप्त छैन। विदेशीहरू पनि तपाईँको रसिया युक्रेनको वारले गर्दाखेरि विदेशीहरू पनि खास आइराख्ने अवस्था छैन। जति आउनु भएको छ आएको चाहिँ तपाईँको ट्रेकिङको लागि मात्रै बढी आउनु भएको छ। युरोपियनहरू आउनुलाई रसिया युक्रेनको वार नठोकिकन तपाईँको युरोपियनहरू त्यति आउने जस्तो देखिएको छैन। गभर्मेन्टकै पोलिसी तपाईँको चाहिँ अहिले बाहिर जान नदिने र तपाईँको कोभिडले गर्दाखेरि तपाईँको लकडाउन टाइपको चाहिँ एउटा सेमी लकडाउन टाइप भइरहेको छ, त्यसले गर्दा चाइनिजहरू आउनु पाएको छैन।
विगतको तुलनामा पर्यटक घटे पनि अथाह सम्भावना र अवसर देखेर व्यवसायीहरू निराशाका बीच लगानी समेत गरिरहेका छन्। विभिन्न पर्यटकीय क्षेत्रमा होटल र लज लगायत संरचना निर्माण भइरहेको छ। नेपालमा आउने पर्यटकलाई धान्न सक्ने पूर्वाधारमा कुनै कमी नरहेको पर्यटन विभागका सूचना अधिकारी सूर्य प्रसाद उपाध्याय बताउनुहुन्छ। उहाँले नेपालमा पर्यटक प्रवर्धन गर्न व्यवसायीले पनि आफ्नो हिसाबले प्रचार प्रसार गर्नुपर्ने सुझाव दिनुभयो।
होटल, हस्पिटालिटी, पर्वतारोहण, ट्राभल, ट्रेकिङ सबै कुराहरूमा चाहिँ अब सकारात्मक हुँदै गएको छ। विदेशी पर्यटक, स्वदेशी पर्यटकहरू पनि आगमनको चाहिँ अलिक बढ्दै गएको छ। अब प्रचार प्रसार भन्ने कुरा चाहिँ अब हाम्रो सरकारको मात्र एकल प्रयासले हुँदैन। यो व्यवसायीहरू, सरकार, क्षेत्र सबै खालको चाहिँ अब हामीसँग भएका सम्भाव्यता, सम्भावनाको क्षेत्रहरू सबै कुराहरू पहिचान गर्नु पर्यो, उजागर गर्नु पर्यो, उहाँले आफैले पनि प्रमोसन गर्नु पर्यो, सबैको चाहिँ सहकार्य हुनुपर्छ।
विदेशी पर्यटकको संख्यामा क्रमशः वृद्धि भइरहँदा आन्तरिक पर्यटकले यो क्षेत्रलाई योगदान दिइरहेका छन्। आन्तरिक पर्यटकको रोजाई ग्रामीण क्षेत्रमा बढी देखिएको छ। पर्यटन विभागका सूचना अधिकारी उपाध्याय ग्रामीण इलाकामा समेत राम्रा होटल सञ्चालनमा आउनु र खानाका लागि मौलिक स्वाद पस्कन सक्नुले पर्यटकको आकर्षक बढेको बताउनुहुन्छ।
स्वदेशी पर्यटकहरू त अझै बढी चाहिँ सहर केन्द्रित भन्दा पनि ग्रामीण क्षेत्रमा घुम्न रुचाउने देखिएको छ। गाउँमा पनि अहिले राम्रो राम्रो होटलहरू चाहिँ खुलेका छन्। अब हामीहरूले फेरि मौलिक चाहिँ अब पहिरनमा मौलिक तरिकाले पञ्चे बाजा के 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 गरेर उहाँहरूलाई नयाँ खालको चाहिँ टेस्ट पस्किन सकिरहेको छौँ। त्यो हिसाबले पनि अब सहरी भन्दा पनि ग्रामीण क्षेत्रमा उहाँहरू चाहिँ अझै बढी आकर्षित हुनुभएको छ।
नेपालमा पर्यटन क्षेत्रसँग हिमाल आरोहण, पदयात्रा, bungee jump, paragliding, rafting, zip line र स्काई ड्राइभिङ लगायत गतिविधि मुख्य रूपमा जोडिएका छन्। त्यसमाथि भारतीय पर्यटकको रोजाई धार्मिक क्षेत्रहरू हुने गरेको छ। त्यसैले व्यवसायीले भारतीय पर्यटकलाई नेपाल ल्याउन थप पहल हुनुपर्ने बताएका छन्। पोखरा पर्यटन परिषदका अध्यक्ष पोप नारायण श्रेष्ठ भन्नुहुन्छ,
अलिकति गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ गभर्मेन्टले अलिकति विशेष पहल गरिदिनु पर्यो। युरोपियन अमेरिकन पर्यटकहरू पनि अलिकति कम भइरहेको अवस्थामा त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ नेपाल टुरिज्म बोर्ड नेपाल सरकार, हामी व्यवसायी र सङ्घ संस्थाहरूले चाहिँ अलिकति बढी अमेरिकामा चाहिँ मार्केटिङको लागि अलिकति फोकस बढी गर्नु पर्यो। अहिले चाहिँ हामी जे होस् भनौँ न, हामी आन्तरिक पर्यटकले गर्दाखेरि हामीलाई धेरै राहत मिलेको छ, तर मलाई लाग्छ अब हामी आन्तरिक पर्यटकमा धेरै नै फोकस गर्नुपर्ने देखिएको छ। र साथसाथै हाम्रो चाहिँ नि अब भारतीय पर्यटकको लागि पनि धेरै नै फोकस गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि हाम्रो यो युपी बिहारमा मात्र अब 30-40 करोड जनसङ्ख्या छ होइन, त्यहाँ मात्र पनि हामीले अलिकति बढी फोकस गऱ्यौँ भने धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सकिन्छ। मलाई लाग्छ यो 2019 को लेभलमा आउनुको लागि अब अझै एक वर्ष जति लाग्छ कि।
पछिल्लो दशकमा नेपालको पर्यटक क्षेत्रलाई कहिले भूकम्प त कहिले कोभिड महामारीले चपेटामा पारेको देखिन्छ। त्यसैले कोरोना महामारी मत्थर हुँदै जाँदा पर्यटन व्यवसायीले अन्य देशभन्दा पनि भारत र चीनबाट बढी पर्यटक आउने अपेक्षा राखेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेस र माओवादी केन्द्र दुवै दलले आगामी सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा गतिरोधको संकेत देखिएको छ। सत्तामा पुग्न दोहोरिने कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना र सुरुमै प्रधानमन्त्री बन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको महत्वाकांक्षाका कारण गठबन्धनमा गतिरोध बढ्ने देखिएको हो। राष्ट्रपति पदमा सम्झौता गरेर भए पनि देउवाले पहिलो चरणमै सरकारको नेतृत्व गर्न चाहनुभएको कंग्रेस नेताहरूले बताएका छन्। जनमतका दृष्टिकोणले पनि कंग्रेसको आगामी सरकारको नेतृत्व गर्नुपर्ने सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत विषयमा गठबन्धनमा ठोस छलफल शुरू भइ नसकेको भन्दै माओवादी केन्द्रले सरकारको नेतृत्वमा दावी गर्नु स्वाभाविक भएको प्रवक्ता महतको भनाइ छ। कंग्रेसलाई दबावमा राख्न माओवादी केन्द्रले एमालेसँगको संवादलाई पनि जारी राखेको छ। माओवादी केन्द्रका महासचिव देव गुरूङले जनमतका आधारमा तेस्रो दल भए पनि परिवर्तनको एजेण्डालाई संस्थागत गर्न एकपटक आफ्नो पार्टीले नेतृत्व गर्न पाउनुपर्ने बताउनुभयो। गठबन्धन दललाई बहुमत पनि पुर्याउन कठिन भइरहेका बेला सरकारको नेतृत्वमा भएको हानथापले राजनैतिक गतिरोध केही दिन लम्बिने संकेत देखिएको छ। सामान्य बहुमतका लागि आवश्यक 138 मध्ये गठबन्धन दलसँग अहिले 136 सीट छ। एमाले भने पर्ख र हेरको अवस्थामा छ। गठबन्धन भत्किने अवस्थामा मात्रै आगामी सरकारका विषयमा छलफल शुरू हुने एमाले उपमहासचिव विष्णु रिमालले बताउनुभयो।
यसैबीच माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने विषय सोच्न पनि नसकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव गुरुङले मुलुकमा वैदेशिक चासो बढेका बेला राजनैतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउनु गलत हुने बताउनुभयो। उहाँले भन्नुभयो,
राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका चाहिँ हैन, न्युट्रलको नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो चाहिँ। यदि यही हो भने बहुदलीय प्रणाली किन दलीय प्रतिस्पर्धाको प्रणाली, त्यत्रो निर्वाचनको अभ्यासहरू गर्नुपर्ने जरुरी किन चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा, यो स्थितिमा यो प्रणालीभन्दा बाहिरबाट सोच्ने कुरा बेठिक हुन्छ।
उहाँले गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउने विषयले आफूहरूको दल र सत्तारूढ गठबन्धनभित्र प्रवेश पाइ नसकेको दावी गर्नुभयो।
भारतबाट मूल्य घटेर आएसँगै नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3-3 रूपियाँ घटाएको हो। घटेको मूल्य अनुसार अब प्रति लिटर पेट्रोल 178 र डिजेल मट्टीतेल 175 रूपियाँ पर्नेछ। यसअघि पेट्रोल लिटरको 181 र डिजेल मट्टीतेल 178 रूपियाँ कायम थियो। भारतीय आयल कर्पोरेशन आईओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठाएसँगै नेपालमा मूल्य घटेको हो। आईओसीले शुक्रबार पठाएको सूची अनुसार पेट्रोल प्रति लिटर 6 रूपियाँ 90 पैसा, डिजेल 12 रूपियाँ 31 पैसा र हवाई इन्धन 10 रूपियाँ 61 पैसा रहेको छ।
रूपन्देहीको साल झण्डीमा नेपाली सेना र भारतीय सेनाबीचको संयुक्त सैनिक अभ्यास शुरू भएको छ। सूर्यकिरण नाम दिइएको सो अभ्यास यही पुस 14 गतेसम्म चल्नेछ। विपद व्यवस्थापनको समयमा उद्धार र स्वास्थ्य उपचार लगायत प्रति विद्रोह तथा प्रति आतंकवाद जस्ता विषयहरू समावेश गरी सञ्चालन भएको संयुक्त अभ्यासको यो 16औं संस्करण हो। अभ्यासमा नेपाली र भारतीय दुवै देशका समान 364 जना सैनिक सहभागी भएका छन्। विक्रम सम्वत 2067 सालबाट नेपाल र भारतमा वार्षिक रूपमा आलो पालो गरी हुँदै आएको संयुक्त अभ्यास हालसम्म दुवै देशमा गरी 15 पटक सञ्चालन भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्लाहीको रामनगरमा आज साँझ एक व्यक्तिमाथि गोली प्रहार भएको छ। गोली लाग्ने व्यक्ति सशस्त्र प्रहरीको जवान रहेको खुलेको छ। गोली लागेका ती व्यक्तिको अवस्था गम्भीर रहेको बताइएको छ। रामनगर गाउँपालिका 6 सिसौड बजारमा आज साँझ खाजा खाइरहेका स्थानीय सुरेश शाहमाथि गोली प्रहार भएको हो। सोही स्थानका स्थायी बासिन्दा शाह काठमाडौँमा कार्यरत छन्। घाइते शाहको प्रादेशिक अस्पतालमा केही बेर राखेर उपचारका लागि अहिले बाहिर रिफर गरिएको छ। मामाको छोरासँग लेनदेनको विषयमा विवाद बढेपछि शाहमाथि गोली प्रहार भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
शिक्षा मन्त्रालय र गाउँपालिका राष्ट्रिय महासंघबीच विद्यालय शिक्षामा विभिन्न कार्यक्रम मार्फत शैक्षिक सुशासन प्रवर्धन गर्ने समझदारी भएको छ। विद्यालय शिक्षामा समतामूलक पहुँच वृद्धि गर्दै आपसी समन्वय र सहकार्य मार्फत शैक्षिक सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ दुई पक्षबीच समझदारी पत्रमा हस्ताक्षर भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। उहाँले शैक्षिक नीति तथा कार्यक्रमलाई गाउँपालिकाहरूमा प्रभावकारी रूपमा कार्यान्वयन गरी सबै बालबालिकालाई गुणस्तरयुक्त विद्यालय शिक्षा उपलब्ध गराउने समझदारी पत्रको उद्देश्य रहेको समेत उल्लेख गर्नुभयो। सो समझदारीले मन्त्रालय र गाउँपालिका बीचको सम्बन्ध थप नजिक हुने र संविधान कार्यान्वयनमा सहज हुने उहाँको भनाइ थियो। महासंघले विद्यालय शिक्षासँग सम्बन्धित राष्ट्रिय नीति, योजना तथा कार्यक्रम निर्माण प्रक्रियामा आवश्यकता अनुसार मन्त्रालयसँग समन्वय, राय, सल्लाह र सुझाव दिने समझदारी पत्रमा उल्लेख छ। समझदारी पत्रको समयावधि आर्थिक वर्ष 2083-84 सम्म रहने मन्त्रालयले जनाएको छ।
प्रदूषण जाँच नगरी सञ्चालन भएका सवारी साधनलाई वातावरण विभागले कार्यवाही शुरू गरेको छ। विभागले गत मंगिर 22 गते एक सूचना प्रकाशित गरी वायु प्रदूषणको मुख्य कारण गाड़ीबाट निस्कने धुवाँ र खुला रूपमा जलाउने फोहोर रहेको भन्दै प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र गाड़ी चलाउन आग्रह गरेको थियो। पछिल्लो समय काठमाडौँ उपत्यकामा सञ्चालित गाड़ीमा धुवाँ निष्कासनको अवस्था दयनीय पाइएकाले प्रदूषण जाँच नगरेका गाड़ीलाई आजदेखि कार्यवाहीसहित जरिवाना गरिने विभागले जनाएको छ। यसैगरी विभागले प्रदूषण जाँच गरेर मात्रै गाड़ी चलाउन आग्रह गरेको छ। विभागले गाड़ीको धुवाँ निष्कासनको अवस्थाबारे परीक्षणलाई प्रभावकारी बनाउने समेत जनाएको छ।
चीनमा जन्डिसको उपचार गराइरहेका नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्यमा सुधार देखिएको छ। स्वास्थ्यमा सुधार भएसँगै नेता पुन अर्को साता नेपाल आउने तयारी भएको उहाँको परिवारले जनाएको छ। वंशाणुगत जन्डिसबाट पीड़ित पुनको रोग बल्झिएपछि केही साता अघि फलोअप उपचारका लागि चीन जानुभएको थियो। उहाँको सान्जेन स्थित थर्ड पिपुल अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। रूपन्देही र आसपासका क्षेत्रमा पर्यटन गतिविधि वृद्धि र व्यवसाय प्रवर्धनमा एकजुट भएर लाग्नुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। कोरोना महामारीपछि सुस्ताएको पर्यटन क्षेत्र उकास्न नयाँ प्याकेज कार्यक्रम निर्माणसँगै सो क्षेत्रमा देखिएका समस्या हल गर्नुपर्ने उनीहरूको भनाइ थियो। लुम्बिनी विकास कोषका पर्यटन विज्ञ डाक्टर हरिध्वज राईले सधैँ समस्या मात्र देखाएर पर्यटकबाट धेरै कमाई गर्ने उद्देश्य परिवर्तन गर्नुपर्ने बताउनुभयो। पर्यटकको संख्यासँगै उनीहरूको बसाई र खर्च बढाउनु पर्ने भन्दै यसका लागि आफूहरूले दिने सेवामा सुधार जरुरी रहेको उहाँले औल्याउनु भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त प्रमुख सुभाष झाले सीमित स्रोत साधनको भरमा विमानस्थल सञ्चालन गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय कनेक्टिभिटी बढाइरहेको जानकारी दिनुभयो। रूपन्देहीमा सञ्चालित एम्बुलेन्स चालकको साझा संस्था संयुक्त एम्बुलेन्स चालक संघको अध्यक्षमा मनबहादुर गुरुङ चयन हुनुभएको छ। संघको 14औं साधारण सभा तथा नवौं अधिवेशनले गुरुङको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति गठन गरेको हो। संघको वरिष्ठ उपाध्यक्षमा घनश्याम कान्दु, उपाध्यक्षमा गजेन्द्र मसाङ्गी मगर, उपाध्यक्षमा लीलाबहादुर कामु मगर, सचिवमा मनोज भण्डारी, सहसचिवमा खगेश्वर नेउपाने, कोषाध्यक्षमा वासुदेव रेग्मी, सहकोषाध्यक्षमा राजनवीर ताम्राकारलाई चयन गरेको छ। यस्तै सदस्यहरूमा सुरेन्द्र मौर्य, रेशम प्रसाद पाण्डे, खेम घरती, अजय धवल, रवि गुरुङ, प्रकाश कडेल, डीबी थापा चयन हुनुभएको छ। चिसो मौसम र वायु प्रदूषणले रूपन्देहीमा श्वास प्रश्वासका बिरामी बढ्न थालेका छन्। जिल्लाका सरकारी तथा निजी अस्पतालमा उपचारका लागि आउने मध्ये अधिकांश बिरामीमा फोक्सोको समस्या देखिन थालेको चिकित्सकले बताएका छन्। अस्पतालमा आउने मध्ये एक तिहाईमा श्वास प्रश्वासको समस्या देखिने गरेको लुम्बिनी प्रादेशिक अस्पतालका जनरल फिजिसियन डाक्टर नन्दु पाठकले बताउनुभयो। उनीहरूमा सुक्खा खोकी लाग्ने, घ्यार घ्यार हुने लगायतका लक्षण देखिएको डाक्टर पाठकले जानकारी दिनुभयो।
सिद्धार्थनगर नगरपालिकाले वातावरण प्रदूषित नगर्न नगरवासीलाई अनुरोध गरेको छ। नगरपालिकाले एक सूचना जारी गर्दै नगरभित्रका विभिन्न स्थानमा पराल, प्लास्टिक तथा प्लास्टिक जन्य पदार्थ जलाई वातावरण प्रदूषित भई जनस्वास्थ्यमा गम्भीर असर पारेको भन्दै त्यस्तो कार्य नगर्न अनुरोध गरेको हो। प्रमुख प्रशासकीय अधिकृत नवराज पौड्यालले नगरपालिकाले जारी गरेको सूचनाको पालना नगरेको पाइएमा कार्यवाही गरिने बताउनुभयो। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सन्जु पौडेल बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। विदेशी विनिमय सञ्चितमा सुधार आएसँगै गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा 7 महिनादेखि लागेको प्रतिबन्ध खुला भएको छ। आजदेखि सबै वस्तुको आयात खुला भएको नेपाल राष्ट्र बैंकले जनाएको हो। मंगिर 20 गतेको मन्त्री परिषद बैठकले गाडी, मोबाइल, विदेशी मदिरा र मोटरसाइकलको आयातमा लागेको प्रतिबन्ध खुला गर्ने निर्णय गरेको थियो। प्रतिबन्धले विदेशी मुद्रा सञ्चितमा झिनो सुधार भए पनि राजस्व संकलनमा भने नकारात्मक असर परेको थियो। राष्ट्र बैंकका सूचना अधिकारी नारायण प्रसाद पौडेलका अनुसार गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा लगाएको प्रतिबन्ध आजबाट हटेको छ। विदेशी मुद्राको सञ्चित घटेपछि सरकारले गत वैशाख 13 गतेदेखि मदिरा, तास, महँगा मोबाइल, टिभी, मोटरसाइकल लगायतका 10 वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। आयात खुला भए पनि 50% नगद मार्जिन राख्नुपर्ने राष्ट्र बैंकको व्यवस्था खारेज गर्नुपर्ने नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको माग रहेको छ।
नियम विपरीत अधिक तौल लोड गरी भारतीय ट्रकलाई ढुवानीमा छुट दिएको हुँदै रूपन्देहीमा ट्रक व्यवसायीहरू विरोधमा उत्रिएका छन्। भारतीय ट्रकले तेब्बर तौल बोकेर मुलुकभर ढुवानी गरिरहेको प्रति आपत्ति जनाउँदै ट्रक यातायात व्यवसायी संस्थाको अगुवाईमा व्यवसायीले रूपन्देहीको बेलहिया नाकामा विरोध प्रदर्शन गरेका छन्। कानून विपरीत भारतीय ट्रकले गरिरहेको अधिक भार वहनले नेपाली व्यवसायी मर्कामा परेको उनीहरूको गुनासो छ। ट्रक व्यवसायी महासंघका अध्यक्ष यम प्रसाद पाण्डेले अधिक भार बोकेका भारतीय ट्रकबारे सुरक्षा निकायले ध्यान नदिएको गुनासो गर्नुभयो।
सरकारले धान खरिदको कोटा तोके पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगंज शाखाले धान खरिद शुरू गर्ने विषयमा अझै टुङ्गो लगाएको छैन। शाखा प्रमुख विकास कटवालले धान खरिद र यस वर्षको धान खरिद कोटा सम्बन्धी पत्र हिजो मात्र प्राप्त भएको बताउनुभयो। उहाँका अनुसार वीरगंज शाखाले यस वर्ष सोना मनसुली धान 10,000 क्विन्टल र जिरा मसिनो धान 2,000 क्विन्टल खरिदको कोटा पाइएको छ। संघीय सरकारले यस वर्ष सोना मनसुली धानको समर्थन मूल्य 3,128 रूपियाँ निर्धारण गरिसकेको छ। जिरा मसिनो धानको मूल्य भने प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको स्थानीय प्राथमिक खरिद समितिले निर्धारण गर्ने उहाँले बताउनुभयो। गत वर्ष भने पुस 10 बाट धान खरिद प्रक्रिया शुरू गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। ऊर्जा क्षेत्रलाई लक्षित गर्दै रूसले गरेको क्षेपास्त्र प्रहारबाट 8 जनाको मृत्यु भएको युक्रेनले जनाएको छ। लुहान्स्क क्षेत्रमा ऊर्जा केन्द्रलाई लक्षित गर्दै रूसले गरेको दर्जनौं क्षेपास्त्र प्रहारबाट 23 जना घाइते भएको अल जजिराले जनाएको छ। यस्तै राजधानी किव, खार्किभ लगायत क्षेत्रमा पनि ठूलो मात्रामा क्षेपास्त्र प्रहार गरेको युक्रेनको दावी छ। सो क्षेत्रमा मानवीय क्षति नभए पनि पूर्वाधार क्षेत्रमा ठूलो नोक्सानी भएको बताइएको छ। रूसले आज मात्र युक्रेनका विभिन्न क्षेत्रमा 60 क्षेपास्त्र प्रहार गरेको युक्रेनको भनाइलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। यसैबीच जारी रूस युक्रेन युद्धको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच टेलिफोन संवाद भएको छ। संवादका क्रममा भारतीय प्रधानमन्त्री मोदीले युद्ध अन्त्यका लागि अपील गर्नुभएको छ।
भारतको बिहारमा विषाक्त मदिरा सेवनका कारण मृत्यु हुनेको संख्या 31 पुगेको छ। 15 जना उपचार पश्चात डिस्चार्ज भएका छन्। विगत 6 वर्ष यता मदिरा बिक्री तथा उत्पादनका लागि रोक लगाइएको बिहारको पूर्वी गाउँमा अवैध मदिरा सेवनबाट सो संख्यामा नागरिकको मृत्यु भएको अल जजिराले जनाएको छ। सो क्षेत्रमा नागरिकले अत्याधिक मात्रामा मदिरा सेवन गरेको भन्दै सन् 2016 देखि मदिरा बिक्री, वितरण तथा उत्पादनमा रोक लगाइएको थियो। तर अवैध रूपमा उत्पादन तथा बिक्री हुँदै आएको मदिरा सेवनबाट नागरिकको मृत्यु भएको हो। अत्याधिक मदिरा सेवनबाट अधिकांशको आँखाको ज्योति गुमेको बताइएको छ। कतिपयमा उच्च ज्वरो, उच्च रक्तचाप, चक्कर लाग्ने, वाकवाकी हुने, अत्याधिक पसिना आउने लगायतका समस्या देखिएका छन्। सो क्षेत्रमा अवैध रूपमा मदिरा बिक्री तथा उत्पादन गर्दै आएका मदिरा पसलहरू अहिले बन्द गरिएको छ। पछिल्लो 2 दिन यता अवैध रूपमा मदिरा बिक्री तथा उत्पादन गर्दै आएका 126 जनालाई पक्राउ गरिएको छ।
अब खेल प्रसंग। विराटनगर सुपर किङ्सले विदेशी खेलाड़ी हुसेन तलतलाई अनुबन्ध गरेको छ। नेपाली टी20 लीगको आगामी सिजनका लागि पाकिस्तानी क्रिकेटर तलतलाई सो टोलीले भित्राएको हो। विराटनगर सुपर किङ्सका टोली मालिक आरके गुप्ताले विदेशी खेलाड़ी हुसेन तलतलाई आफ्नो टीममा भित्राउन पाउँदा खुशी व्यक्त गरेका छन्। नेपाल टी20को उद्घाटन सत्रका लागि सुपर किङ्सका विदेशी खेलाड़ीले टोलीका तर्फबाट राम्रो प्रदर्शन गर्ने गुप्ताले विश्वास समेत लिएका छन्। सुपर किङ्सको टोलीमा रोहित पौडेल, अर्जुन साउद, नन्दन यादव, विवेक यादव, सहाब आलम, नारायण जोशी, सूर्य तामाङ, अमरसिंह रौतेला, प्रदीप ऐरी, पृथु बास्कोटा र रिजन ढकाल छन्। प्रतियोगितामा पुस 9 गते विराटनगर सुपर किङ्सले लुम्बिनी अल स्टारसँग खेल्ने तालिका छ।
र कतार विश्वकप फुटबल अब सम्पन्न हुने तर्खरमा रहेको छ। आयोजना हुन अघि विवादमा तानिए पनि कतारले विश्वकप फुटबलको सफलतापूर्वक सम्पन्न गर्ने लाग्दा केही नयाँ र वातावरणीय दृष्टिकोणले आशा लाग्दा मानकहरू यो संस्करणमा स्थापित गरेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कोरोना महामारीले थलिएको पर्यटन क्षेत्रमा सुधारको संकेत। पछिल्ला महिनाहरूमा नेपाल आउने पर्यटकको संख्या क्रमशः बढ्दै भारत र चीनबाट पर्यटक बढी आउने व्यवसायिक अपेक्षा। नेपाली कंग्रेस र माओवादी केन्द्र दुवै दलले आगामी सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा गतिरोधको संकेत। गठबन्धन टुट्ने अवस्थामा मात्रै सत्ता समीकरणबारे छलफल गर्ने एमालेको रणनीति। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेसँगै पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य समायोजन, प्रति लिटर 3 रूपियाँ घट्यो। युक्रेनका ऊर्जा क्षेत्रलाई लक्षित गर्दै रूसद्वारा दर्जनौं क्षेप्यास्त्र प्रहार, पछिल्लो घटनामा आठजनाको मृत्यु। युद्ध अन्त्यका लागि भारतीय प्रधानमन्त्री मोदीको आग्रह। र विरोध र आलोचनाका बीच कतारले विश्वकप फुटबल सफलतापूर्वक सम्पन्न गर्दै वातावरणीय दृष्टिकोणले आस्था लाग्दा मानकहरू स्थापित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी नवीन र म पार्वता आज्ञा माग्छौ। नमस्कार, शुभरात्रि।